यो 20 केजीको कोटा आइराखेको छ नि, त्यो आएको सुन त अब एउटा राम्रो बजार चल्ने अवस्थामा रहेको भएदेखि त एउटा सानो सहरले नै त्यो 20 केजी सुन खपत गर्न सक्छ। अनि नेपालभरि 75-77 वटा जिल्लामा होइन, एउटै जिल्लाले त्यो खपत गरिदिन्छ भने बाँकी 76 वटा जिल्लाले के गर्छन् त? अब यहाँ त कस्तो भयो भने कोटा प्रणाली छ, ब्याङ्कले सुन इम्पोर्ट गर्छ, त्यो इम्पोर्ट गरेको सुन हरेक जिल्ला जिल्लामा 1 किलो, 2 किलो, 3 किलो होइन गरेर चाहिँ त्यो वितरण हुन्छ। अब त्यो 3 किलो सुन पनि एकैजनाले पाउने होइन, त्यहाँ सयौँ व्यवसायहरू हुन्छ, त्यो व्यवसायहरूले 5 ग्राम, 10 ग्राम, 20 ग्राम, 50 ग्राम गरेर पाउँछ। अब त्यो 50 ग्राम सुन भनेको 4 तोला चान्चुन मात्रै। अब 4 तोला सुनले उसले कति गहना बनाउँछ, कसरी उसको व्यवसाय चलाउँछ होइन, कसरी उसको परिवार पाल्छ, यो एकदम सोचनीय विषय हो कि यसलाई चाहिँ यो नपुग्छ, यसलाई खुला गरिदिउँ। बजारमा डिमान्ड छ भने त्यो भित्रेको सुनले नेपालको बजारलाई चलायमान बनाउँछ, रोजगारी बढ्छ, लगानीको चाहिँ उसको होइन त्यसको व्यापारिक गतिविधिहरू बढेर त राजस्वै बढ्छ नि त भोलि होइन। अब यहाँ 20 केजीको दिइराखेको छ, 20 केजीभन्दा बढी चाहिँ सुन आउँदैन, अनि बाध्य भएर चाहिँ बजार चाहिँ कहाँतिर जानु पर्यो भन्दाखेरि कालोबजारीमा जानु पर्यो, तस्करीहरूसँग चाहिँ उनीहरूको घुसपेट हुने भयो होइन। त्यो केही केही मात्रा चाहिँ त्यसले पनि सपोर्ट गरिराखेको छ। अब सरकारले चाहिँ हामीले भने यति पुग्दैन, कोटा चाहिँ बढाइदिनुहोस् अथवा यो कोटा नै हटाइदिनुहोस्, किनभने कोटा भएसम्म बजारले वास्तविक रूप लिन सक्दैन।